Good morning students, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको भिडियो क्लासमा मैले मार्केटिङको एउटा मोस्ट इम्पोर्टेन्ट टपिक्स लिएर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। मैले यहाँले स्क्रिनमा देखाइरहेको छु मार्केटिङ क्लास 12। यो मार्केटिङ क्लास 12 को आजको विषयवस्तुमा मैले यी कुराहरूलाई, यी कम्पोनेन्ट्सहरूलाई यहाँलाई एक्सप्लेन गरेर बुझाउनेछु। त्यसले ध्यान दिएर यो भिडियो क्लास हेर्नुहोस्। सर्वप्रथम यो भिडियो क्लासबाट यहाँले बुझ्नुहुनेछ बजारशास्त्र वातावरण भनेको के हो, what is marketing environment, जुन मोस्ट इम्पोर्टेन्ट र रिपिटेड क्वेसन्स हो। त्यसपछि यहाँले बुझ्नुहुनेछ बजारशास्त्र वातावरणका विशेषताहरू के के हुन्, फिचर्स अफ मार्केटिङ इन्भाइरोमेन्ट। त्यसपछि तेस्रो नम्बरमा यहाँले बुझ्नुहुनेछ बजारशास्त्र वातावरणका तत्त्वहरू, कम्पोनेन्ट्स अफ मार्केटिङ इन्भाइरोमेन्ट। त बेसिकली यो तीनवटा पोइन्ट्सहरू, तीनवटा बुँदाहरू चाहिँ आजको यस भिडियो क्लासबाट यहाँले कम्प्लिट रूपमा बुझ्नुहुनेछ। कृपया सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहोला। र तपाईँ आज भर्खरै यो मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने यस्तै किसिमको इक्जाम उपयोगी भिडियो क्लासको लागि कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। अब हामी विषयवस्तु जाउँ। मैले यहाँलाई यो तिनवटा कन्टेन्ट्स चाहिँ आजको विषयवस्तुमा यहाँलाई बुझाउनेछु भन्ने कुरा बुझाइसकेको छु। अब हामी क्रमैसँग यसलाई बुझ्नेछौँ। त मैले फर्स्ट अफ अल यहाँ डिस्प्ले गरिसकेको छु what is marketing environment, बजारशास्त्र वातावरण भनेको के हो। मैले फर्स्ट लाइनमा यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त स्क्रिनमा यहाँले हेरिराख्नु भएको छ। बजारशास्त्रलाई प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरूलाई नै बजारशास्त्र वातावरण भनिन्छ। क्लियर रूपमा यो लाइनबाट नै, यो एउटा सेन्टेन्स वाक्यबाट नै यहाँले बुझ्नुहुनेछ कि बजारशास्त्रलाई प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरू, बजारशास्त्रका क्रियाकलापलाई विभिन्न तत्त्वहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छन्। विभिन्न तत्त्वहरूले चाहिँ त्यसलाई के अरे विभिन्न एक्टिभिटिजमा चाहिँ प्रभाव पारिरहेका हुन्छन्। त्यसले ती सम्पूर्ण कम्पोनेन्ट्सहरू, सम्पूर्ण एलिमेन्ट्सहरू र सम्पूर्ण फ्याक्टर्सहरू जसले बजारशास्त्रको गतिविधिलाई प्रभाव पारिरहेका हुन्छन्, जसलाई हामी बजारशास्त्र वातावरण भन्न सक्छौँ। अझ यसलाई क्लियर तरिकाले बुझौँ। वातावरणका तत्त्वहरूमा आएको परिवर्तन अनुसार सङ्गठन वा बजारशास्त्र व्यवस्थापकले पनि आफ्नो नीति, रणनीति तथा कार्यक्रममा परिवर्तन ल्याउनु पर्दछ, किनकि वातावरणले बजारशास्त्रका लागि अवसर र चुनौती सिर्जना गरिरहेका हुन्छन्। यी वातावरणीय तत्त्वहरूले दिएको अवसरहरू पहिचान गरी सो बमोजिमको क्रियाकलापहरू सञ्चालन गर्न सके मात्र सङ्गठन सफल हुन सक्छ। बजारशास्त्र वातावरणलाई आन्तरिक र बाह्य गरी दुई तरिकाले हामी विभाजन गर्न सक्छौँ। वातावरण कति प्रकारको हुने भयो त? आन्तरिक वातावरण र बाह्य वातावरण, दुई तरिका वातावरणहरू हामी यसमा बुझ्छौँ। त्यसपछि बजारशास्त्र वातावरणको सम्बन्धमा विभिन्न विद्वानहरूले पनि फरक किसिमका परिभाषाहरू दिएका छन्, आफ्नै किसिमका परिभाषाहरू दिएका छन्। यी परिभाषालाई पनि हामी बुझौँ। फिलिप कटलरका अनुसार, फिलिप कटलरले चाहिँ यसरी बजारशास्त्र वातावरणलाई परिभाषित गरेको छ। एउटा कम्पनीको बजारशास्त्र वातावरणले ती पक्षहरू तथा शक्तिहरूलाई जनाउँदछ जसले सफल कारोबारको विकास र सञ्चालन गर्ने तथा लक्षित ग्राहकसँग सम्बन्ध स्थापित गर्ने कम्पनीको क्षमतामा प्रभाव पार्दछन्। यसरी फिलिप कटलरले चाहिँ बजारशास्त्र वातावरणलाई परिभाषित गरेको छ। त्यसपछि अर्का विद्वानको पनि परिभाषा हामी हेरौँ। फ्राइड एन्ड फेरेलका अनुसार चाहिँ बजारशास्त्र वातावरणमा ती सबै बाहिरी शक्तिहरू सम्मिलित छन् जो कुनै सङ्गठनको संसाधनहरू, संसाधन अन्तर्गत चाहिँ मानिस, वित्तीय, प्राकृतिक, कच्चा पदार्थ र सूचना, यसलाई चाहिँ रिसोर्सेस भन्न सक्छौँ हामी, human, finance, natural resources, raw materials र इन्फर्मेसन्स को प्राप्ति तथा उपज, प्राप्ति तथा उपज भनेको आउटपुट, वस्तु, सेवा वा विचार आउटपुट हुन्छ, को सिर्जनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। यसरी प्राइड एन्ड फेरेलले चाहिँ बजारशास्त्र वातावरणलाई परिभाषित गरेको छ। अब यी परिभाषाहरूबाट हामीले कन्क्लुजनमा, संक्षेपमा भन्न सक्छौँ कि कुनै पनि सङ्गठनको संसाधनको प्राप्ति तथा उपजको सिर्जनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्ने तत्त्वहरूलाई बजारशास्त्र वातावरण भनिन्छ। यसरी यहाँले सटिक रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँको इक्जामको तयारीको लागि चाहिँ यो कुराहरू लेखेर यहाँलाई बुझाएको छु। कृपया यही कुराहरू स्क्रिनसट गरेर वा पज गरेर यहाँले लेख्नुहोला, बुझ्नुहोला। त्यसपछि अर्को विषयवस्तुतिर जाउँ हामी, बजारशास्त्र वातावरणका विशेषताहरू हेरौँ त। बजारशास्त्र वातावरणका विशेषताहरूलाई हामी निम्न बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। मैले चाहिँ यहाँ पाँच छवटा चाहिँ बजारशास्त्र वातावरणका विशेषताहरू लिस्टेड गरेर देखाइरहेको छु स्क्रिनमा, यहाँले हेर्नुहोस् त। नम्बर 1मा छ गतिशीलता, डाइनामिक। गतिशीलता हामी बुझेका छौँ है, वातावरण चाहिँ परिवर्तनशील छ। वातावरण कुनै पनि बजारशास्त्रको वातावरण स्थिर रहँदैन। बजारशास्त्र वातावरणका तत्त्वहरू चाहिँ परिवर्तित तत्त्वहरू अन्तर्गत जस्तै जनसङ्ख्या, आम्दानीको स्तर, सरकारी ऐन कानुन, प्रविधि, यी कुराहरू चाहिँ परिवर्तनशील रहेकोले यी कुराहरू प्रत्यक्ष रूपमा बजारशास्त्रलाई प्रभाव पारिरहेका हुन्छन्। त्यसैले बजारशास्त्र वातावरण चाहिँ गतिशील छ, परिवर्तनशील छ, चेन्जेबिलिटी छ। त्यसैले यसलाई हामी डाइनामिक भनेर भन्न सक्छौँ। त्यसपछि 2 नम्बरमा हेरौँ दीर्घकालीन प्रभाव, लङ टर्म इफोर्ट्स अथवा लङ टर्म इफेक्ट्स। बजारशास्त्र तत्त्वहरूले बजारशास्त्रका क्रियाकलापहरूलाई चाहिँ सकारात्मक र नकारात्मक रूपमा दीर्घकालमा चाहिँ प्रभाव पारिरहेका हुन्छन्। सामान्यतया देशमा रहेका राजनैतिक र कानुनी वातावरण, सामाजिक सांस्कृतिक वातावरण, आर्थिक प्राविधिक वातावरण तत्त्वहरूमा आउने परिवर्तनको असर चाहिँ दूरगामी हुने गर्दछन्। त्यसैले गर्दाखेरि यो बजारशास्त्रमा चाहिँ लङ टर्म दीर्घकालमा चाहिँ यी वातावरण तत्त्वहरूले प्रभाव पारिरहेका हुन्छन्। त्यसपछि तेस्रो नम्बरमा हेरौँ हामी बहुआयामिक, मल्टिफेस्टेड। बहुआयामिक भन्नाले चाहिँ कुनै एउटा क्षेत्रलाई, कुनै एउटा वातावरणलाई प्रभाव नपारिकन चाहिँ समग्रतामा, समग्र किसिममा प्रभाव पारिरहेका हुन्छन्। वातावरणीय परिवर्तनको असरलाई कसैले अवसरको रूपमा लिन सक्छन् भने कसैले यसलाई चुनौतीको रूपमा पनि लिन सक्छन्। जस्तै कि हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ कि विद्युत प्राधिकरणले गर्ने लोड सेडिङ धेरैजसो उद्यमी र व्यापारीहरूको लागि धेरै चुनौतीको रूपमा थियो भने अब मैनबत्ती फ्याक्ट्रीको लागि, ब्याट्री फ्याक्ट्रीको लागि, इन्भर्टर र टर्च लाइट उद्योगहरूको लागि चाहिँ यो अवसरको रूपमा थियो। त्यतिखेर यिनीहरूको धेरै डिमान्ड भएको थियो। त्यसैले यसलाई हामी मल्टिफेस्टेड भन्न सक्छौँ। कसैलाई सकारात्मक असर पार्छ भने कुनै क्षेत्रलाई यसले नकारात्मक असर पार्न सक्छ। त्यसपछि 4 नम्बरमा हेरौँ हामी जटिलता, कम्प्लेक्सिटी। व्यावसायिक वातावरण चाहिँ अनुमान गर्न गाह्रो हुन्छ। यस्तो किसिमको वातावरण सिर्जना हुँदैछ वा यस्तो किसिमको वातावरण परिवर्तन हुँदैछ भन्ने कुरा हामी अग्रिम जानकारी प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अनुमान गरेर, यसलाई विश्लेषण गरेर हामीले यस्तो किसिमको वातावरण सिर्जना हुन सक्छ भनेर चाहिँ अनुमान गर्न सक्छौँ। त्यसैले यो कम्प्लेक्स छ, जटिल छ, सजिलै यसलाई हामी आङ्कलन गर्न सक्दैनौँ। त्यसपछि 5 नम्बरमा हेरौँ परिवर्तन, चेन्जेस। हामीले डाइनामिक बुझिसकेका छौँ, यसैले हामी चेन्जेस भन्न सक्छौँ है। ग्राहकको आवश्यकता, ग्राहकको आम्दानी स्तर, ग्राहकको चाहना परिवर्तनशील छ। कुनै एउटा चिज आज धेरै महत्त्वपूर्ण छ भने भोलि गएर त्यो चाहिँ त्यति महत्त्वपूर्ण नहुन सक्छ। त्यसैले बजारशास्त्रको वातावरण चाहिँ परिवर्तनशील रहेको छ। अनि 6 नम्बरमा हेरौँ स्थिति विश्लेषणसँग सम्बन्धित, related to SWOT analysis. सोटको अर्थ चाहिँ स्ट्रेन्थेन, एसले स्ट्रेन्थेन, डब्लुले विकनेस, ओले अपर्च्युनिटी र टीले थ्रेट। त्यसले छोटकरीमा SWOT, strengthen, weakness, opportunity and threat. यो विश्लेषण गर्न यसले चाहिँ सबलता स्ट्रेन्थेन, दुर्बलता विकनेस, अवसर अपर्च्युनिटी र थ्रेट चुनौतीहरूको विश्लेषण गर्न पनि यसले चाहिँ हामीलाई सहयोग पुर्याउन सक्छ। त्यसले गर्दाखेरि यी छवटा बुँदाहरूलाई चाहिँ हामी बजारशास्त्र वातावरणका विशेषताहरूको रूपमा लिन सक्छौँ। त्यसपछि हामी अर्को टपिकमा जाउँ, बजारशास्त्र वातावरणीय तत्त्वहरू, components of marketing environment. Marketing इन्भाइरोमेन्टका विभिन्न तत्त्वहरू छन्, विभिन्न कम्पोनेन्ट्सहरूले यसले चाहिँ प्रभाव पारिरहेका हुन्छन्। हामी हेरौँ, बजारशास्त्र वातावरणलाई आन्तरिक र बाहिरी गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई निम्नअनुसार बुँदागत रूपमा उल्लेख गरिएको छ। हेरौँ हामी नम्बर 1, यसलाई हामी दुई तरिकाले, दुई प्रकारमा विभाजन गर्न सक्छौँ। हामीले क्लियर के बुझ्यौँ, कि बजारशास्त्र वातावरणीय तत्त्वहरूलाई मुख्यतया दुई प्रकारमा विभाजन गर्न सक्छौँ। नम्बर 1मा चाहिँ आन्तरिक वातावरणीय तत्त्वहरू, कम्पोनेन्ट्स अफ इन्टर्नल इन्भाइरोमेन्ट। त्यसैले इन्टर्नल कम्पोनेन्ट्सहरू हामी आन्तरिक वातावरण तत्त्वहरू नम्बर 1मा बुझ्छौँ। आन्तरिक वातावरण तत्त्वहरू भन्नाले के बुझिन्छ, हामी यसलाई क्लियर बुझिरहेका छौँ। स्क्रिनमा मैले देखाइरहेको छु, हेर्नुहोस्। व्यवसायको नियन्त्रणमा रहेका वातावरणीय तत्त्वहरूलाई आन्तरिक वातावरण भनिन्छ। यसलाई सङ्गठनभित्रै अवस्थित रहेको वातावरणलाई आन्तरिक वातावरण भनिन्छ। यस अन्तर्गत चाहिँ निम्न तत्त्वहरू पर्छन्। आन्तरिक वातावरणले सङ्गठनलाई सबलता र दुर्बलता प्रदान गरिरहेको हुन्छ। त्यसैले आन्तरिक वातावरण भनेर हामीले के बुझ्यौँ कि सङ्गठनको नियन्त्रणभित्र रहने, सङ्गठनको आफ्नै नियन्त्रणमा रहने, आफू अनुकूल चाहिँ परिवर्तन र चलाउन सक्ने खालको तत्त्वहरूलाई चाहिँ हामी आन्तरिक वातावरण तत्त्वहरू भन्न सक्छौँ। यस अन्तर्गत निम्न कुराहरू हामी राख्न सक्छौँ। क नम्बर हेर्नुहोस् त, सङ्गठनात्मक लक्ष्य, नीति र रणनीतिहरू, organizational goals, policy and strategies। ख नम्बरमा हेर्नुहोस्, अर्गनाइजेसनल रिसोर्सेस, सङ्गठनात्मक संसाधनहरू। नम्बर गमा हेर्नुहोस्, सङ्गठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चर। र नम्बर घमा हेर्नुहोस्, सङ्गठनात्मक संस्कृति, अर्गनाइजेसनल कल्चर। यो चार पाँचवटा बुँदाहरूलाई, कम्पोनेन्ट्सहरूलाई हामी आन्तरिक कम्पोनेन्ट्सको रूपमा लिन सक्छौँ। त्यसपछि हामी 2 नम्बरमा हेरौँ, बाहिरीय वातावरण, एक्सटर्नल इन्भाइरोमेन्ट। एक्सटर्नल इन्भाइरोमेन्ट भन्नाले के बुझ्यो त? हामी यहाँ हेरिरहेका छौँ कि बाहिरी वातावरण भन्नाले सङ्गठनभन्दा बाहिरका शक्ति वा संस्थाहरू जसले बजारशास्त्रको कार्य सम्पादनमा प्रभाव पार्दछन्, त्यस्ता तत्त्वहरूलाई व्यवस्थापन नियन्त्रण हुन सक्दैन। व्यवसाय स्वयं ती वातावरण तत्त्व अनुकूल भएर कार्य सम्पादन गर्नुपर्ने हुन्छ। त्यसैले सङ्गठनको नियन्त्रणभन्दा बाहिरका शक्तिहरूलाई हामी बाह्य वातावरण तत्त्वहरू भनेर बुझ्न सक्छौँ। यस अन्तर्गत हामी यी कुराहरूलाई बुझ्न सक्छौँ। बाहिरी वातावरणलाई दुई समूहमा विभाजन गरिएको छ, हेर्नुहोस् है। एक्सटर्नल इन्भाइरोमेन्टले दुई समूहमा, एउटा अ नम्बरमा चाहिँ सामान्य वातावरण, जेनेरल इन्भाइरोमेन्ट, र अर्को चाहिँ टास्क इन्भाइरोमेन्ट, ख नम्बर। त्यसैले एक्सटर्नल इन्भाइरोमेन्टलाई मेजरली दुई भागमा विभाजन गर्न सकियो। नम्बर अमा चाहिँ सामान्य वातावरण, जेनरल इन्भाइरोमेन्ट। जेनरल इन्भाइरोमेन्ट भन्नाले के बुझ्यो? व्यापक रूपमा फैलिएको व्यवसायका वातावरणहरूलाई सामान्य वातावरण भनिन्छ। यो समष्टिगत वातावरण हो जुन देशव्यापी रूपमा फैलिएको हुन्छ र यस अन्तर्गत चाहिँ निम्न वातावरण तत्त्वहरू पर्दछन्। हेरौँ त, सामान्य वातावरण, जेनरल इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ यी तत्त्वहरू पर्दछन्। नम्बर कमा छ आर्थिक वातावरण, इकोनोमिक इन्भाइरोमेन्ट, राजनैतिक वातावरण, पोलिटिकल इन्भाइरोमेन्ट, कानुनी वातावरण, लिगल इन्भाइरोमेन्ट, सामाजिक सांस्कृतिक वातावरण, सोसियो कल्चरल इन्भाइरोमेन्ट, प्राविधिक वातावरण, टेक्निकल इन्भाइरोमेन्ट र लास्ट चाहिँ भौतिक तथा प्राकृतिक वातावरण, फिजिकल एन्ड नेचुरल इन्भाइरोमेन्ट। त यो कम्पोनेन्ट्सहरूलाई चाहिँ हामी जेनरल इन्भाइरोमेन्ट, सामान्य वातावरणको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को ख नम्बरमा हामी हेरौँ त, कार्य वातावरण, एक्सटर्नल इन्भाइरोमेन्टको अर्को पार्ट कार्य वातावरण, एक्सटर्नल इन्भाइरोमेन्ट। बाह्य वातावरणलाई हामी दुई भागमा बाँड्यौँ, एउटा चाहिँ सामान्य वातावरण, अर्को चाहिँ कार्य वातावरण। टास्क इन्भाइरोमेन्ट भन्नाले के बुझ्यो? सङ्गठनको कार्य सम्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्ने बाहिरी वातावरण तत्त्वहरूलाई कार्य वातावरण भनिन्छ। यसलाई सञ्चालन वातावरण र प्रतिस्पर्धात्मक वातावरण पनि भन्न सकिन्छ है। यसलाई चाहिँ टास्क इन्भाइरोमेन्टलाई के के भन्न सकियो त? अपरेटिङ इन्भाइरोमेन्ट र कम्पिटेटिभ इन्भाइरोमेन्ट भन्ने भन्न सकियो। यस अन्तर्गत निम्न वातावरणीय तत्त्वहरू पर्दछन्। हामी हेरौँ, क नम्बरमा ग्राहक, कस्टमर्स, ख नम्बरमा आपूर्तिकर्ता, सप्लायर्स, ग नम्बरमा चाहिँ प्रतिस्पर्धा, कम्पिटिटर्स, ग नम्बरमा सरकारी निकाय, गभर्मेन्ट एजेन्सिज, ङ नम्बरमा चाहिँ दबाब समूह, प्रेसर ग्रुप र च नम्बरमा चाहिँ वित्तीय संस्थाहरू, फाइनेन्सियल इन्स्टिट्युसन्स। त यो कम्पोनेन्ट्सहरूलाई चाहिँ हामी टास्क इन्भाइरोमेन्ट, कार्य वातावरणहरू भन्न सक्छौँ।
Thanks for watching our YouTube channel. Visit again our YouTube channel. यस्तै तपाईँको इक्जाम उपयोगी र इक्जाम प्रिपरेसनको लागि आवश्यक भिडियो क्लासहरूको लागि फेरि पनि यो च्यानलमा आउनुहोस् र यो च्यानल मन परे लाइक गरिदिनुहोस् र सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस्। र तपाईँलाई केही सल्लाह सुझाव, तपाईँको केही सल्लाह सुझाव वा गुनासो भए चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद। Best of luck. Thanks.